र त्यो विद्यार्थी चाहिँ के हुनुपर्छ त भन्दा त्यो विद्यार्थी असल हुनुपर्छ। प्राज्ञिक विद्यार्थी परिषदको एउटै उद्देश्य हो, नेपालको 77 जिल्लामा अध्ययन गर्ने विद्यार्थीहरू, शिक्षकहरू र शिक्षाविदहरू नेपाल आमाको लागि काम गरून्, न कि कुनै पार्टीको लागि। प्राज्ञिक विद्यार्थी परिषद नेपाल कुनै पनि पोलिटिकल पार्टीको भातृ सङ्गठन होइन। हामी नेपाल आमाको सङ्गठन हो। हाम्रो एउटै उद्देश्य हो, जबसम्म यो नेपालको इज्जत बढ्दैन, नेपालको प्रतिष्ठा बढ्दैन, नेपालको विश्वमा एउटा समृद्ध राष्ट्र बन्न सक्दैन, तबसम्म हामी कसैको पनि इज्जत हुँदैन। चाहे नेपालको डाक्टर होस्, चाहे नेपालको प्रधानमन्त्री होस्, चाहे नेपालको कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्ति होस्, जबसम्म राष्ट्रको इज्जत हुँदैन तबसम्म त्यो देशका नागरिकहरूको पनि इज्जत हुँदैन। त्यसले गर्दा हामीले निरन्तर रूपमा यो देशमा चाहिँ विद्यार्थी शक्ति र शिक्षकहरू सही भयो भने हामी पार्टीको झन्डा नबोकिकन हामीले इमान्दारिताका साथ पढ्यौँ, इमान्दारिताका साथ पढायौँ र शिक्षकले यो विद्यार्थीलाई मेरो छोरा हो, मेरो छोरी हो, समाजले पनि यो छोरा हो, मेरो छोरी हो, यो राष्ट्रको भविष्य हो भनेर यदि हामीले वातावरण बनायौँ भने पक्कै पनि यो हाम्रो अगाडि बसेको विद्यार्थीले नेपाललाई विश्वको एउटा आदर्श राष्ट्र बनाउन सक्छ। नेपाल गौतम बुद्ध जन्मेको देश हो। नेपाल विश्वको शिरभाग हो, सगरमाथा भएको देश हो। तपाईँ कल्पना गर्नुहोस् त, हामी मनुष्यको सबैभन्दा माथि के छ? शिर छ।